हेयर लाउनु भयो टिकी हेयर? यो ट्रिमरले कसो गर्नुभयो मामाले? चप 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 गर्नुभयो? कसरी देखाउनुहोस् त बाबा। Open this, okay. ए, यहाँ छैन बाबा, ऊ ल्या चार्ज गर्नुभएको होला नि बुवाले। हेयर के गर्नुभयो? कट गर्नुभयो कि चप गर्नुभयो हेयर? चप गर्नुभयो अरे। मामाले टिकी लगाइदियो अरे हो, अन्त हेयर चप गरिदियो अरे।
ए बेबी, भाइ, त्यो नखोल।
यो किन दिएको अन्त? अर्को दिनुपर्छ नि trimmer. You want to on this? Oh, hold. Trim गरिदिनु मेरो बाबा हेयर, ह्यान्डको hair, hand, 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 hand. Yes. Yes. Here, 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 this side. त्यहाँ होइन, पाममा होइन, ह्यान्डमा। ह्यान्डमा, here, here, here. Okay. Good morning आमा भन्नु न हौ। Good morning baby. Baby, यहाँ दिनुहोस्, दिनुहोस्, अन गरेर खेल्नु हुँदैन त्यो।
सिजनको फलफुलहरू खानु भन्छ है, त्यसैले यहाँ हेर्नुहोस्, हरियो मकै, एकदमै यो सिजन हो मकैको है। र यसलाई अब मजाले उसिन्ने र लसुन अनि डल्ले खोर्सानीमा पिसेर मजाले मटर जस्तै पकाएर खाने। यो चाहिँ नानीलाई आलु उसिन्दैछु, उसले आलु एकदमै मन पराउँछ है।
कलिलो रहेछ मकै त। कस्तो कस्तो मिठो। मकै खाँदाखेरि मकैहरूको यस्तो मिठो सेन्ट आउँछ नि। मकैहरू खाँदा पनि हाम्रो बाजेको याद आउँदो रहेछ। बाबाजे बारी खेती गरिरहनुहुन्थ्यो, मकैहरू भनेको ल्याइदिनुहुन्थ्यो। कस्तो मिठो बनाउँछ है आज मकै। सेन्ट आउँदा बाजेको याद आयो। So guys, very good morning. आज चाहिँ हामी मकै खाँदैछौँ। Welcome back to our channel. Oh wow, it's dumpling रहेछ। What is that, baby? Go and ask your बुवा. बुवालाई सोध्नुहोस् न हौ। अब you fall down. हेर न। This is corn. Yes, this is corn भन्नु। Yes, we will eat this. Let me cook this first, okay? म पाकी पाकी गर्छु, त्यहाँदेखि म तिमीलाई दिन्छु ल। Good boy. So यसलाई चाहिँ बोइल गरेर लसुन र खोर्सानी हालेर पकाएर खाने गर्थ्यौँ पहिला। सो आज पनि त्यसरी नै खान्छु। मैले उसिनिरहेको थाहा थिएन कति बेला खान्छ। मर्निङको ब्रेड बनाइदिन्छु, तर उसिनिराख्यो भने चाहिँ ढुक्क हुन्छ नि है। सो गाइस, मेरो हेर्नुहोस् यहाँनिर एक उयो भयो मकै, चारवटा थियो है, साह्रै राम्रो रहेछ। अब यसलाई उसिन्छु म यहाँनिर कुकरमा राखेर। सो यहाँ आलु चाहिँ पाक्दैछ।
ल है गाइस, आज चाहिँ घाम सातवटा लागेको जस्तो भइरहेको छ। बाहिर चाहिँ एकदमै बेसी घाम, एकदमै चर्को घाम लागिरहेको छ, एकदमै बेसी गर्मी। अनि हामी चाहिँ भित्र पर्खिरहेको छौँ यहाँनिर। एक्चुअलमा हामी घरदेखि तल आइसकेको छौँ र ट्याक्सी पर्खिरहेको छौँ। हस्बेन्ड चाहिँ ट्याक्सी लिनु जानुभएको छ, किनभने एकदमै तेज घामले गर्दाखेरि, एकदमै चर्को घामले गर्दाखेरि चाहिँ हामी चाहिँ बाहिरै जानु उभिनु नसक्ने क्या, यति धेरै घाम लागिरहेको छ। तर अब के गर्ने है, हामी चर्च जाँदैछौँ र चर्चको पनि भिडियो हजुरहरूलाई आज देखाउनेछु है, हाम्रो चर्चमा के कस्तो हुन्छ भनेर अलिकति।
र stay tuned, enjoy the video. और जो कोई भी मेरे चैनल पे आए हो, don't forget to like, share and subscribe. आज ऐसा लग रहा है गाइस कि एज if Siliguri का घाम ना, सिलगढी की गर्मी यहाँ पे आ गई हो। देखो कितना रूखा सूखा सा दिख रहा है ना, तेज गर्मी, धूप।
आत्माले चाहिँ परमेश्वरको विचारलाई बुझ्न सक्नुहुन्छ अनि उहाँले तपाईँलाई त्यो विचारभित्र लैजानका लागि प्रेरणा दिनुहुन्छ। पवित्र आत्माले त्यो विचारभित्र लान खोजेको छ, थियो, सहायता गरेको थियो। उसलाई जब समवायमा टिमको रूपमा हाल्ने विचार गर्दै थियो, प्रार्थना गर्दै त्यहाँ यो त सही मात्रै हुनु पर्यो। अनि पवित्र आत्मा चाहिँ यात्रा गरिरहनु।
होइन, जाउँ, लगिहालौँ न अब। सो यति धेरै। ए, म त आउँछु न त, यहाँ वाइट सर्ट देखेर तिमी भन्दैछु।
अब चाहिँ हामी चर्चबाट निक्लेर जान्छौँ लालबजार। र यहाँ हेर्नुहोस्, म फ्रुट्सको दोकानमा आइसकेको छु, भैयाको दोकानमा। यहाँबाट नै हामी फ्रुट्सहरू लाने गर्छौँ र सधैँ नै नानीको लागि त लाने नै गर्छौँ, तर पर्सनली आज म आफ्नो लागि पनि एकदमै हेल्थ अलिकति कन्सियस हुनु जरुरी भएको छ, किनभने I put in so much of weight, यति धेरै वेट गेन गरेको छु कि I feel so uneasy, uncomfortable के, केही कुरा लाउँदा, हिँड्दा, बस्दा। सो अब चाहिँ एकदमै बेसी भयो र मेरो आधी उधी बिमारी त यो मोटापनले नै होला जस्तो लाग्न थालिसकेको छ र कहीँ हद तक हो पनि। So which is not good. So I have decided कि अब चाहिँ एकदमै बेसी भयो र फ्रुट डाइटमा जाने, अलिअलि भातहरू पनि खाने तर क्वान्टिटी अलिक कम गरेर फ्रुटमा चाहिँ अलिक बेसी गर्ने। सो त्यसरी त्यही कारणले गर्दा आज चाहिँ एकदम बेसी फ्रुट्सहरू लाँदैछु। त्यसै पनि नानीले एप्पल एन्ड केरा त खाइ नै रहन्छ र हरियो परियो अलिकति सागसब्जीहरू लगेर यहाँबाट जाँदैछौँ र हाम्रो सपिङ भइ पनि सक्यो र अब कहीँ नजाने र सिधै घरतर्फ नै जाने हो। र बनिरहनुहोस् भिडियोमा, सन्डे भ्लगमा। I hope you all guys gonna enjoy the video. यसरी नै हामीप्रति, हाम्रो परिवारप्रति माया बरकरार राखिदिनुहोस् है। र सबै सबै मेरो सब्सक्राइबरहरूलाई धेरै धेरै धन्यवाद। Thank you very much and stay tuned, enjoy the video.
आज किनेको भएको है त्यो त एसेन्सहरू भनिला कहाँ होला नि त्यस्तो यता। बुढाले केक खुवाउँछु भन्दै थियो आज बनाएर, तर सामानै पाएन। सो आज केक क्यान्सल र नेक्स्ट टाइम, नेक्स्ट विक चाहिँ ल्याइदिनुहुन्छ है। अनि अब चाहिँ यहाँ हामी पानीपुरी खाने, यहाँनिर जानु पऱ्यो। यहाँबाट चाहिँ म अब चिया ल्याउनेछु। चिया पनि है, एक कप दिनुहोस् न। कसरी कप छ? सो यहाँ चाहिँ मोमो पनि पाउँदो रहेछ। है। लिनुहोस्।
Oh my God, इतना गरम चाय, इतना गरम चाय कि हाथ जला दिया मेरा पूरा। और एक बात मैंने नोटिस किया कि भाई छोटे से कप का चाय 20 रुपये। Oh my God, ये चाय वाले तो मालामाल हो गए हैं। ऐसे ही यहाँ पे स्टॉल लगा के नहीं बैठे हैं ना। और ये ऐसी जगह है यहाँ पे कि हर कोई आके ना बैठ के खा सकता है, इधर उधर देख सकता है। अगर आप शॉपिंग करके थक जाओ तो यहाँ आके बैठो एंड कुछ चटपटा सा खा के इधर उधर का नज़ारा देखो कि लोग कहाँ जा रहे हैं, क्या कर रहे हैं, कहाँ से आ रहा है। तो इसके लिए ये जगह सही है। एंड हम भी आज पहली बार यहाँ पे बैठ के मेरे हस्बैंड चाय पी रहे हैं। अभी मैं पानी पूरी ट्राई करने वाली हूँ यहाँ का, तो देखते हैं कैसा है। और इन्होंने मुझे ना ये आलू वाला पानी पूरी दिया था, बट आलू कम्प्लिटली ख़राब था। मतलब वो होता है ना ख़राब वाला टेस्ट आपको पता चल जाता है, तो मैं बिल्कुल भी खा नहीं पाई। तो उसको बोला मैं नहीं खाऊंगी। तो उन्होंने मुझे फिर दूसरा वाला ये मटर डाल के दिया, तब जाके मैंने 2 पीस खाया। उसके बाद मैं खा ही नहीं पाया। तभी दूसरी ये जगह पे जाके दूसरी ये भैया है यहाँ पे आलू चाट चिवड़ा वगैरह डाल के देंगे, इनका ये चिवड़ा वगैरह ट्राई करते हैं यहाँ पे कैसे रहेगा।
क्योंकि पानीपुरी से तो मेरा टेस्ट ही एकदम ख़राब हो गया है। तो चलिए ट्राई करते हैं अभी यहाँ पे। सो गाइस, चटपटा भी उतना ठीक नहीं था, बट एक बात तो तय हो गई है कि दोबारा यहाँ बैठ के कुछ नहीं खाएंगे हम।
सो आज चाहिँ ठिकै भयो। पुरै यहाँतिर पो राम्रो थियो होला आलु है। मलाई पनि त्यस्तै फिल भयो। कडा खाएँ। सुन्नुहुँदैछ गाइस, यताउति खाँदाखेरि हेरेर खानु भने अब चटपटाहरू खाने जग्गामा त्यस्तो हुन्छ नि है, तर पानीपुरीमा चाहिँ सिरियसली आलु चाहिँ बिग्रेकै थियो, खानै सकिनँ। अनि बादमा उसले मलाई चेन्ज गरेर मटर हालिकन दियो, त्यहाँदेखि चाहिँ खान सकेँ। सो आजको हाम्रो भ्लग चाहिँ यस्तै छ। अब घरमा गएर खाना पकाएर खानुपर्ने छ। त्यसको लागि चाहिँ आज हामीले बगको इन्टेस्टाइनहरू लिएर आएको छौँ, घरमा गएर पकाएर खानेछौँ। So stay tuned, stay connected, बनिरहनुहोस् भिडियोमा, सन्डेको भ्लगमा। सो यो लाइनमा चाहिँ पुरै जुत्ताहरू रिपेयर हुन्छ है। यहाँ चाहिँ पुरै फ्लावर्सहरू।
गाडीमा जानु गाडी
बाइपास त आजकल चाहिँ रोड बिग्रेर है। ए बर्फी बन्द।
गाडी पाउँदैन।
सो अब चाहिँ हामी घर जाँदैछौँ फाइनली। मान्छे कम नै रहेछ, घाम चर्को। सो जा रहे घर। तो ये देखो, आकाश कितना अच्छा चल रहा है। आफ्टरनुन भइसक्यो त हौ।
आज बन्द।
गयो। गयो है।
3 नम्बर काट्नु छ। 3 नम्बर पनि के छ?
अभी देखते हैं इसका हेयर कट करने का ट्राई कर रहे हैं इसके पापा। Let's see, let's see. काट्छ कि काट्दैन, के त्यस्तोहरू नगर, नाइफहरू त्यो के हो?
हेयर कट गर्नु, यस्तो गर्नुहोस्।
पालक लिएर आएको थिएँ, पालक का साग, इसको धो के मैंने अभी ये हमारा रेडी हो चुका है, इसको अभी हम छीलेंगे। तो अभी हम इसको छीलेंगे। You want to eat corn? Okay. Take. Eat slowly. Tasty? Tasty बाबा? Yes भन्नु न हौ। कस्तो दिनु, कलिलो कि?
यसो गर्दा यहाँबाट खोल्दा रहेछ, यसो गरेर यसो गरेर होइन, दुईपट्टि यसो गर्नुपर्दो रहेछ। यो ब्याट्री क्या?
ब्याट्री चेन्ज गर्नुपर्ने भएको छ यसको। खै कस्तो लाग्दो रहेछ?
सानो।
त्यही खुसी। अब यो छिलेर म सब्जी बनाउँछु यसको 3-4 बजीतिर खानुको लागि। अरे 3 त बजिसकेको छ त हौ। अंदर बैठ के खा रहे हैं कॉर्न। हाई भनिदिनु बाबा। Hello everyone, how are you? How are you doing? I will sit here, okay. कसरी हरायो सनी चाहिँ?
सनी।
होइन, कहानी नै दिल्लीमा प्रेसिडेन्ट।
आज चाहिँ छ यस्तो हाम्रो लन्चमा, ठुलो काँक्रा, डल्ले खुर्सानी अनि प्याज क्यारेटको सलाद खाँदैछौँ।
त्यो चिज चाहिँ हामीले पकाएको हुन्छ क्या।
के हो त बुढा?
खाइदिइहाल्नु।
र आजको हाम्रो खाना यस्तै थियो। अनि खाना खाएर एकछिन रेस्ट गऱ्यौँ है। र स्टिल मेरो हस्बेन्ड चाहिँ ऊ टिभीमा के हेर्दैछ। र बाहिर चाहिँ एकदमै ठुलो पानी पर्दैछ। एकछिन पर्खिनुहोस्, म देखाउँछु है तपाईँहरूलाई।
तो गाइस, काफ़ी जोर से बारिश हो रखा है।
सो गाइस, आज का व्लॉग हम यहीं पे ख़त्म करते हैं। I hope you all must have enjoyed the video. अगर अच्छे लगे तो don't forget to like, share and subscribe. Stay tuned, stay healthy, stay blessed, take care, bye bye.